सम्पूर्णमा नमस्कार। सधैँ झैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म नछुटाइकन हेर्नुहोला र यो भिडियोमा राखिएको कुन जब मनपर्छ यो स्क्रिनमा दिएको तीनटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। आउनुहोस्, अहिले हामीलाई अर्जेन्ट अर्जेन्ट कुन कुन ठाउँमा कस्तो स्टाफ चाहिएको छ सुनौ है त। अहिले हामीलाई तत्कालै बसन्धराको एउटा कुरियर अफिसको लागि बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहिएको छ। स्यालेरी 14,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 6 बजीसम्म ड्युटी रहेको छ र शनिबार छुट्टी रहेको छ। यदि शनिबार पनि आउनुहुन्छ भने एक्स्ट्रा पैसा पाइनेछ। बसन्धरा कुरियर अफिसको लागि बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहिएको हुँदा बाइकको लाइसेन्स हुनेले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर बसन्धराकै लागि हामीलाई एउटा मोमो सेन्टरलाई मोमो डेलिभरी गर्ने बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 11 बजीदेखि 8 बजीसम्म रहेको छ। बसन्धरा नजिकै बस्ने बाइकको लाइसेन्स भएको डेलिभरी बोयमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई चक्रपथको लागि कार्पेट पर्दा पसलमा एकजना सेल्स बोय चाहिएको छ। पसलको लागि स्यालेरी 13,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 7 बजीसम्म रहेको छ र शनिबार छुट्टी रहेको छ। चक्रपथ नजिकै बस्ने कार्पेट पर्दा पसलमा सेल्स बोयको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर चक्रपथकै लागि एकजना डेलिभरी बोय चाहिएको छ पसलको लागि। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 7 बजीसम्म रहेको छ र हप्ताको एक दिन छुट्टी रहेको छ। र यस्तै गरेर चक्रपथकै लागि बाइकको सोरुमलाई, बजाज बाइकको सोरुमलाई एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। शनिबार छुट्टी रहेको छ। खाजाको सुविधा रहेको छ र 9 बजीदेखि 5 बजीसम्म ड्युटी रहेको छ। चक्रपथ नजिकै बस्ने अलि स्मार्ट खालको लुकिङ गुड भएको हल्का कम्प्युटर र हल्का इङ्ग्लिस आउने रिसेप्सनिस्ट चाहिएको हुँदा इच्छुक व्यक्तिहरूले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर हामीलाई चक्रपथकै लागि फेन्सी पसलमा कपडा पसलको लागि एकजना सेल्स गर्ल चाहिएको छ। स्यालेरी 10,000 रहेको छ। समय 9:30देखि 6:30सम्म रहेको छ। शनिबार छुट्टी रहेको छ र खाजाको सुविधा रहेको छ। चक्रपथ नजिकै बस्ने अलि स्मार्ट खालको बोल्ने खालको पसलमा काम गर्न इच्छुक कोही बहिनीहरू हुनुहुन्छ भने चक्रपथको फेन्सी पसललाई, कपडा पसललाई सेल्स गर्ल चाहिएको छ। समय 9:30देखि 6:30सम्म, स्यालेरी 10,000, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। र यस्तै गरेर हामीलाई भक्तपुरको लागि पसलमा दुईजना हेल्पर बोय चाहिएको छ। खाना बस्न सुविधा रहेको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाने बस्ने सहित भक्तपुरको पसलमा हेल्परको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। राम्रो खाना बस्न व्यवस्था दिएर स्यालेरी 15,000 रुपियाँ रहेको छ र यदि लोड अनलोड गर्नु परेमा लोड अनलोड गरेको एक्स्ट्रा पैसा पनि पाउनुहुनेछ। र यस्तै गरेर हामीलाई कोटेश्वरको लागि पसलमा दुईजना सेल्स गर्ल, दुईजना सेल्स बोय चाहिएको छ। स्यालेरी 13देखि 15,000 रुपियाँ रहेको छ। समय 9 बजीदेखि 5 बजीसम्म रहेको छ। खाजाको सुविधा र शनिबार छुट्टी रहेको छ। कोटेश्वर नजिकै बस्ने अलि स्मार्ट खालको बोल्न सक्ने दुईजना लेडिज, दुईजना बोइज सेल्सको लागि चाहिएको हुँदा तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर हामीलाई प्याप्सी खोलाको नर्सरीको लागि कम्प्युटर नलेज भएको अलि स्मार्ट खालको बोल्न सक्ने एकजना लेडिज सेल्स गर्ल चाहिएको छ। स्यालेरी 15देखि 20,000 रुपियाँ रहेको छ। समय 8 बजीदेखि 6 बजीसम्म रहेको छ। खाना र खाजाको दुइटैको सुविधा रहेको छ। प्याप्सी खोला नजिकै बस्ने अलि स्मार्ट खालको कम्प्युटर नलेज भएको सेल्स गर्लमा काम गर्न इच्छुक हुनुहुन्छ भने प्याप्सी खोलाको नर्सरीको लागि हामीलाई सेल्स गर्ल पनि चाहिएको छ। र यस्तै गरेर हामीलाई बानेश्वरको कन्सल्टेन्सीको लागि एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। शनिबार छुट्टी रहेको छ र खाजाको सुविधा रहेको छ। बानेश्वर नजिकै बस्ने स्मार्ट खालको लुकिङ गुड भएको कम्प्युटर नलेज र इङ्ग्लिस भएको एकजना लेडिज रिसेप्सनिस्ट चाहिएको हुँदा कन्सल्टेन्सीमा काम गर्न इच्छुक बानेश्वर नजिकै बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई सामाकोसीको कुरियर अफिसको लागि दुईजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। शनिबार छुट्टी रहेको छ र खाजाको सुविधा रहेको छ। सामाकोसी नजिकै बस्ने सेल्स गर्लमा रिसेप्सनिस्टमा काम गर्न इच्छुक अलि स्मार्ट खालको कोही हुनुहुन्छ भने सामाकोशी कुरियर अफिसको लागि दुईजना लेडिज रिसेप्सनिस्ट चाहिएको छ। यस्तै गरेर हामीलाई बस पार्कको चस्मा पसलको लागि एकजना सेल्स गर्ल चाहिएको छ। स्यालेरी 10,000 मात्रै रहेको छ। समय 9:30देखि 6:30सम्म रहेको छ। खाजाको सुविधा रहेको छ। शनिबार छुट्टी रहेको छ। बस पार्क नजिकै बस्ने स्मार्ट खालको लुकिङ गुड भएको चस्मा पसलमा काम गर्न इच्छुक बहिनीहरू कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथको आइसक्रिम पसलको लागि एकजना सेल्स गर्ल चाहिएको छ। स्यालेरी 13,000 रुपियाँ, 13,500 रुपियाँ रहेको छ। समय 11 बजीदेखि बेलुकाको 8 बजीसम्म रहेको छ। चक्रपथ नजिकै बस्ने स्मार्ट खालको लुकिङ गुड भएको आइसक्रिम पसलमा काम गर्न इच्छुक कोही लेडिजहरू हुनुहुन्छ भने 11 बजीदेखि 8 बजीसम्म ड्युटी, 13,500 रुपियाँ स्यालेरी, शनिबार छुट्टी र खाजाको सुविधा रहेको छ। यस्तै गरेर दरबार मार्ग चस्मा पसलको लागि एकजना सेल्स गर्ल चाहिएको छ। समय 10 बजीदेखि 7 बजीसम्म, स्यालेरी 14,000 रुपियाँ रहेको छ। शनिबार छुट्टी रहेको छ। दरबार मार्ग नजिकै बस्ने स्मार्ट खालको लुकिङ गुड भएको बोल्न सक्ने चस्मा पसलमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने 10-7को ड्युटी र 14,000 रुपियाँ स्यालेरी रहेको छ। दरबार मार्ग नजिकै बस्ने 14,000मा स्यालेरीमा काम गर्न इच्छुक चस्मा पसलमा कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर दरबार मार्गको आइसक्रिम पसलकै लागि बेलुकाको 4 बजीदेखि बेलुकाको 12 बजीसम्म सेल्स गर्ल चाहिएको छ। स्यालेरी 13,500 रुपियाँ रहेको छ। खाजाको सुविधा रहेको छ। शनिबार छुट्टी रहेको छ र बेलुका गाडीले घरमै पुर्याइदिने व्यवस्था रहेको छ। दरबार मार्ग आइसक्रिम पसलमा सेल्स गर्लको काम गर्न इच्छुक हुनुहुन्छ भने बेलुकाको 4 बजीदेखि बेलुकाको 12 बजीसम्म गाडीले घरमै छोडिदिन्छ। 13,000 स्यालेरी, शनिबार छुट्टी र खाजाको सुविधा रहेको छ। यस्तै गरेर हामीलाई चक्रपथको लागि नेपाली फास्टफुड कुक चाहिएको छ। स्यालेरी 20,000 रुपियाँ रहेको छ र शनिबार छुट्टी रहेको छ। खाना बस्नको सुविधा रहेको छ। नेपाली फास्टफुड कुक हुनुहुन्छ र खाने बस्ने सहित जब खोज्दै हुनुहुन्छ भने चक्रपथको लागि हामीलाई नेपाली फास्टफुड कुक चाहिएको छ। यस्तै गरेर हामीलाई बालाजुको लागि नेपाली फास्टफुड अलराउन्डर कुक चाहियो। खाना बस्न सुविधा, 25,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर बसन्धराको लागि हामीलाई रेस्टुरेन्टमा सेफ चाहियो थकाली आइटमको। थकालीको सेफ कोही हुनुहुन्छ भने 45,000 रुपियाँ स्यालेरी छ। खाने बस्ने सुविधा पनि छ, आउने जाने पनि गर्न मिल्छ। थकालीको सेफ कोही हुनुहुन्छ भने बसन्धराको लागि 45,000 रुपियाँ स्यालेरी रहेको छ र खाने बस्ने र आउने जानेको दुइटैको सुविधा रहेको छ। यस्तै गरेर हामीलाई घरमा कलर लगाउने पेन्टर चाहिएको छ लाजिमपाट र कलङ्कीको लागि। स्यालेरी 22,000 रुपियाँ रहेको छ। 8 घन्टा ड्युटी रहेको छ। शनिबार छुट्टी रहेको छ। लाजिमपाटमा र कलङ्कीमा पेन्टरमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई बाइकको लाइसेन्स मात्रै भएको 6 जना स्टाफ चाहिएको छ पठाओ गर्ने। बाइक कम्पनीले दिन्छ, पेट्रोल कम्पनीले दिन्छ, सर्भिसिङ कम्पनीले दिन्छ। बाइकको लाइसेन्स मात्रै भएको पठाओ गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यसमा स्यालेरीमा पनि काम गर्न सक्नुहुन्छ र कमिसनमा पनि काम गर्न सक्नुहुनेछ। 24 घन्टा बाइक तपाईँलाई कम्पनीले दिन्छ, पेट्रोल दिन्छ, सर्भिसिङ गरिदिन्छ। पठाओ गर्न इच्छुक बाइकको लाइसेन्स भएको कोही हुनुहुन्छ भने 6 जना स्टाफ चाहियो। स्यालेरीमा काम गरे पनि हुन्छ, कमिसनमा काम गरे पनि हुन्छ। यस्तै गरेर हामीलाई धुमराईको लागि 2 जना मात्रै परिवार भएको घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहिएको छ। भोलिबाटै काम गर्ने गरी स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाना बस्नको सुविधा रहेको छ। 2 जना मात्रै परिवार भएको घरमा घरको काम गर्न इच्छुक हुनुहुन्छ भने 15,000 स्यालेरी, खाना बस्न सुविधा रहेको छ। यस्तै गरेर हामीलाई सुकेधाराको लागि 2 जना मात्रै परिवार भएको घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाने बस्ने सहित घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने अर्को एकजनाले नै कल गर्न सक्नुहुनेछ। यस्तै गरेर बालुवाटारको लागि 3 जना परिवार भएको घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो। स्यालेरी 15,000, परिवार 3 जना रहेको छ। र यस्तै गरेर खाने बस्ने सहित वेटर काम गर्ने बोइज स्टाफ चाहियो 3 जना, स्यालेरी 12,000 रुपियाँ रहेको छ। एकजना बसन्धरामा, एकजना बत्तीस पुतलीमा र एकजना बालुवाटारमा चाहिएको हुँदा खाने बस्ने सहित वेटरमा जब गर्न इच्छुक भाइहरू कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई बसन्धराको लागि मोमोको डल्लो बनाउने एकजना मोमो मेकर चाहिएको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाना बस्न सुविधा रहेको छ। खाने बस्ने सहित मोमोको डल्लो बनाउन जान्ने मोमो मेकर कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। 15,000 रुपियाँ स्यालेरी रहेको छ।
यस्तै गरेर हामीलाई खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो बसन्धराको लागि। 3 जना परिवार 15,000 रुपियाँ स्यालेरी रहेको छ। खाने बस्ने सहित घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई बाइक र लाइसेन्स दुइटै भएको डेलिभरी बोय चाहिएको छ कुरियर अफिसको लागि। स्यालेरी 18,500 रुपियाँ रहेको छ। शनिबार छुट्टी रहेको छ। समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। रिचार्जको सुविधा, पेट्रोलको सुविधा रहेको छ। 18,000 स्यालेरी, पेट्रोलको सुविधा, रिचार्जको सुविधा र शनिबार छुट्टी र 9 बजीदेखि 6 बजीसम्म डेलिभरी बोयको जब गर्न इच्छुक हुनुहुन्छ भने बाइक र लाइसेन्स दुइटै हुनेले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। लोकेसन बसन्धरामा रहेको छ। कुरियर अफिसको लागि बाइक र लाइसेन्स दुइटै भएको डेलिभरी बोय चाहिएको हुँदा तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। स्यालेरी 18,000, त्यसमा पेट्रोल, रिचार्ज र शनिबार छुट्टीको सुविधा पनि रहेको छ। र यस्तै गरेर हामीलाई खाने बस्ने सहित होस्टलमा काम गर्ने लेडिज चाहिएको छ। खाना बस्न सुविधा रहेको छ र 12,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर हामीलाई मूलपानीको लागि लेडिज क्यासियर चाहिएको छ। समय 1 बजीदेखि 10 बजीसम्म, स्यालेरी 15,000 रुपियाँ रहेको छ। मूलपानी नजिकै बस्ने स्मार्ट खालको लुकिङ गुड भएको क्यासियरमा काम गर्न इच्छुक कोही बहिनीहरू हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। समय 1 बजीदेखि 10 बजीसम्म, 15,000 स्यालेरी, मूलपानीमा लेडिज क्यासियर चाहियो। र हामीलाई यस्तै गरेर बालवाटारको लागि लेडिज अथवा बोइज क्यासियर चाहिएको छ। स्यालेरी 13,000 रुपियाँ रहेको छ। समय चाहिँ 11 बजीदेखि 8 बजीसम्म रहेको छ। यस्तै गरेर हामीलाई बालवाटारको लागि लेडिज बारिस्टा चाहिएको छ। समय 11 बजीदेखि 8 बजीसम्म रहेको छ र स्यालेरी चाहिँ 15,000 रुपियाँ रहेको छ। बालवाटार नजिकै बस्ने बारिस्टामा काम गर्न इच्छुक लेडिजहरू कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बालवाटारको लागि लेडिज बारिस्टा चाहिएको हुँदा 11 बजीदेखि 8 बजीसम्म ड्युटी, शनिबार छुट्टी, खाना खाजाको सुविधा रहेको छ। बालवाटार नजिकै बस्ने बहिनीहरूले कल गर्नुहोला। यस्तै गरेर लाजिमपाटको लागि हामीलाई एकजना लेडिज बारिस्टा चाहिएको छ। स्यालेरी 13,000 रुपियाँ रहेको छ। समय 10 घन्टा रहेको छ। यस्तै गरेर हामीलाई गोपी कृष्ण हल नजिकै 3 जना बोइज वेटर चाहिएको छ। स्यालेरी 12,000 भन्दा माथि रहेको छ। समय 8 बजीदेखि 10 घन्टा रहेको छ। यदि तपाईँहरू गोपी कृष्ण हल नजिकै बस्दै हुनुहुन्छ, वेटरमा जब खोज्दै हुनुहुन्छ भने 10 घन्टा ड्युटी, 12,000 रुपियाँ स्यालेरी रहेको छ। गोपी कृष्ण हलमा 3 जना बोइज वेटर चाहिएको छ। यस्तै गरेर न्यु रोडको लागि 2 जना बोइज वेटर चाहियो। स्यालेरी 12,000 रुपियाँ, समय 8 बजीदेखि बेलुकाको 6 बजीसम्म रहेको छ। न्यु रोड नजिकै बस्ने वेटरमा काम गर्न इच्छुक बोइजहरू कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै गरेर हामीलाई सिनामङ्गलको लागि नर्मल कुक चाहिएको छ। खाना बस्न सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर हामीलाई खाने बस्ने सहित नर्मल कुक चाहिएको छ। बर्गर हाउसको लागि स्यालेरी 17,000 रुपियाँ रहेको छ। यस्तै गरेर मण्डी काटारको लागि 3 घन्टा मात्रै घरको काम गर्ने लेडिज चाहिएको छ। बिहानको टाइममा स्यालेरी 6,000 रुपियाँ रहेको छ। मण्डी काटार नजिकै बस्ने 3 घन्टा घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई ताचालको लागि अफिस सरसफाइ गर्ने, चिया नास्ता पकाउने लेडिज चाहिएको छ। स्यालेरी 12,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। यस्तै गरेर हामीलाई सेक्युरिटी गार्ड चाहिएको छ। ट्रेनिङ गरेको भए नि हुन्छ, नगरेको भए नि हुन्छ। आउने जाने सेक्युरिटी गार्ड गर्नेलाई 20,000 रुपियाँ स्यालेरी, खाने बस्नेलाई 15,000 रुपियाँ स्यालेरी। सेक्युरिटी गार्डमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 5 फिट 5 इन्चभन्दा माथि, 65 केजीभन्दा माथि र 30 वर्षभन्दा माथिको सेक्युरिटी गार्ड गर्न इच्छुक कोही हुनुहुन्छ भने आउने जानेलाई 20,000 रुपियाँ स्यालेरी, खाने बस्नेलाई 15,000 रुपियाँ स्यालेरी छ। सेक्युरिटी गार्डमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई वनस्थलीको लागि हस्पिटलमा सरसफाइ गर्ने 6 जना स्टाफ चाहिएको छ। समय 8 घन्टा रहेको छ। खाजाको सुविधा रहेको छ। शनिबार छुट्टी रहेको छ र 16,000 रुपियाँ स्यालेरी रहेको छ। वनस्थली नजिकै बस्ने हस्पिटलमा सरसफाइको काम गर्न इच्छुक कोही बोइजहरू हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। वनस्थलीको हस्पिटलको लागि हामीलाई 6 जना बोइज क्लिनर चाहिएको हुँदा तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर हामीलाई 2 जना मात्रै परिवार भएको घरमा ढोला हिटीको लागि घरको काम गर्ने लेडिज चाहियो। 15,000 रुपियाँ स्यालेरी रहेको छ र खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर हामीलाई बाइक र लाइसेन्स दुइटै भएको सुपरभाइजर चाहिएको छ लाजिमपाटको लागि। स्यालेरी 20,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। खाजाको सुविधा रहेको छ र शनिबार छुट्टी रहेको छ।
यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबहरूको बारेमा बुझ्नको लागि यो स्क्रिनमा दिएको तीनटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला। शनिबार चाहिँ हाम्रो अफिस बन्द हुने गरेको छ। अरू टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्न सक्नुहुनेछ। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ लिन्छौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। हामीले जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लिँदैनौँ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन जब चाहिएको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको साथीभाइहरूलाई जब चाहिएको छ भने लाइभलाई सेयर गरिदिनु होला। नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर आउनेछु। Thank you so much सबैजनालाई।